मनसुने कथा अन्तिमसम्म हेरेर साथ दिनुहोला। एक राजाको चारवटा श्रीमती रहेछन्। ऊ आफ्नो चौथो श्रीमतीलाई खुब माया गर्दो रहेछ र उसको राम्रो ख्याल राख्दो रहेछ। ऊ तेस्रो श्रीमतीलाई नि माया गर्दो रहेछ र आफ्नो साथीहरूलाई देखाउन मन पराउँदो रहेछ। तैपनि मनमा चाहिँ सदा डर भइरहने कि कतै ऊ अरूसँग भाग्यो भने के हुने होला भनेर सोध्दो रहेछ। ऊ आफ्नो दोस्रो श्रीमतीलाई नि माया गर्दो रहेछ र जब आफूलाई केही समस्या पर्ने भयो, ऊ त्यही श्रीमतीकोमा गएर आफ्नो समस्या सुल्झाउँदो रहेछ। तर ऊ आफ्नो पहिलो श्रीमतीलाई चाहिँ माया नै नगर्ने रहेछ, जबकि श्रीमती चाहिँ उसको राम्रो हेरचाह गरिरहेछ। एक दिन राजा बिरामी भएर मर्ने अवस्थामा पुगेछ अनि मनमा नै सोचेछ, अब म धेरै बाँच्दिनँ, मर्ने बेलामा एउटीलाई चाहिँ म सँगै लानु पर्यो ताकि म मर्दा एक्लै मर्नु नपरोस्। अनि उसले यो कुरा चौथो श्रीमतीलाई राख्यो। उसले भनेछ, अह नाइ, म त तपाईँसँग मर्दिनँ। तेस्रोले भनेछ, तपाईँ मर्नुभयो भने म त अरूसँगै जान्छु। दोस्रोले भनेछ, म नि तपाईँसँगै मर्न त सक्दिनँ, तर जे होस् तपाईँको लासलाई जलाउनसम्म मद्दत गर्छु। यो सब सुनेर उसको मन छिया छिया भयो। तब एउटा आवाज आयो, तपाईँ जहाँ जानुहुन्छ म तपाईँसँगै जान तयार छु, किनकि तपाईँ बिना मेरो जिन्दगीको के अर्थ रह्यो र? राजाले जब उसलाई हेऱ्यो, ऊ थिए पहिलो श्रीमती। बिचरालाई सबैले हेला गरेर बिरामी भएर एकदम कमजोर भएकी थिए। राजाले गहभरि पश्चातापको आँसु झार्दै भन्यो, मैले तिम्रो राम्रो ख्याल राख्नुपर्ने हो, तर गर्न सकेन, मलाई माफ गरिदेऊ। वास्तवमा हामी सबैको जिन्दगीमा चारवटा श्रीमती हुन्छन्। चौथो श्रीमती हाम्रो शरीर हो। चाहे हामी यसलाई जतिसुकै श्रृङ्गार गरौँ, मर्ने बेलामा यसले हाम्रो साथ छोडिदिन्छ। तेस्रो श्रीमती हाम्रो धन सम्पत्ति हो। जब हामी मरेर जान्छौँ, यो कुरा कसैको भएर जान्छ, हामीले सँगै लाने कुरा हुँदैन। दोस्रो श्रीमती हो। दोस्रो श्रीमती भनेको हाम्रो इष्टमित्र र साथीभाइहरू हुन्। चाहे जतिसुकै नजिक किन नहोस्, मरेपछि धेरै भनेको कमसेकम लास लिएर जलाउनसम्म मद्दत गर्छन्। र पहिलो श्रीमती भनेको चाहिँ हाम्रो आफ्नो आत्मा हो, जो संसारकै माया मोहबाट सदा टाढा र उपेक्षित भएर बसेको हुन्छ। यही चिज हो जो हामी जहाँ जान्छौँ हामी सँगै जान्छ। त्यसैले केही दिनु छ भने यसलाई दिनुहोस्, हेरचाह गर्नु छ भने यसलाई हेरचाह गर्नुहोस्, माया गर्नु छ भने यही आत्मालाई माया गर्नुहोस्। दर्शकवृन्द, यो कथा मन परेमा सक्दो सेयर गर्नुहोला, फलो गर्नुहोला। धन्यवाद, नमस्कार।